आजको विश्वमा तेल केवल एक इन्धन होइन, बरु आधुनिक सभ्यताको आधारभूत संरचना हो। हामीले प्रयोग गर्ने सवारी साधनदेखि लिएर उद्योग, कृषि, हवाई उडान र यहाँसम्म कि विश्व व्यापार प्रणाली सबै तेलसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका छन्। तर प्रश्न उठ्छ, यदि तेल यति महत्त्वपूर्ण छ भने यसको आपूर्ति किन बारम्बार सङ्कटमा पर्छ? किन कहिले मूल्य अचानक बढ्छ र कहिले आपूर्ति नै अस्थिर हुन्छ? र किन तेल सङ्कट केवल आर्थिक विषय मात्र नभई विश्व राजनीति र शक्ति सङ्घर्षको केन्द्र बनिरहेको छ? यी प्रश्नहरूको उत्तर बुझ्न हामीले तेललाई केवल वस्तुका रूपमा होइन, बरु एक भूराजनैतिक शक्तिका रूपमा हेर्नुपर्छ। तेल पृथ्वीको गहिराईमा लाखौं वर्षको जैविक प्रक्रियाबाट बनेको सीमित प्राकृतिक स्रोत हो। तर यसको महत्त्व केवल भौतिक उत्पत्तिमा छैन। यसको महत्त्व आधुनिक मानव सभ्यताको संरचनामा छ। आजको विश्व अर्थतन्त्र पेट्रोलियममा आधारित छ। यो केवल यातायातको इन्धन मात्र होइन, ऊर्जा उत्पादन, रासायनिक उद्योग, प्लास्टिक उत्पादन र कृषि प्रणालीसम्म विस्तार भएको छ। यसैले तेललाई प्राय मोडर्न सिभिलाइजेसन ब्लड स्ट्रिम भनेर वर्णन गरिन्छ। यदि यो प्रवाह अवरुद्ध भयो भने आधुनिक जीवनशैली तुरुन्तै प्रभावित हुन्छ। कच्चा तेल पृथ्वीबाट निकालिएपछि सिधा प्रयोगमा आउँदैन। यसको यात्रा अत्यन्त जटिल र बहुस्तरीय हुन्छ। पहिलो चरणमा तेल उत्पादन गर्ने देशहरूले यसलाई भूमिगत वा सामुद्रिक स्रोतबाट निकाल्छन्। त्यसपछि विशाल ट्याङ्कर जहाज, पाइपलाइन र ढुवानी सञ्जाल मार्फत रिफाइनरीसम्म पुर्याइन्छ। रिफाइनरीमा यो उच्च प्रविधि प्रयोग गरी विभिन्न भागहरूमा विभाजन गरिन्छ, जस्तै पेट्रोल, डिजेल, जेट इन्धन, एलपिजी र अन्य पेट्रोकेमिकल उत्पादनहरू। त्यसपछि मात्र यो उत्पादन पुनः अन्तर्राष्ट्रिय बजार हुँदै विभिन्न देशमा पुग्छ र अन्ततः उपभोक्ताको हातमा आइपुग्छ। यो सम्पूर्ण प्रक्रिया केवल प्राविधिक मात्र होइन, यो एक वैश्विक आर्थिक प्रणाली हो जसमा दर्जनौं देश, कम्पनी र राजनैतिक निर्णयहरू जोडिएका हुन्छन्। तेल सङ्कटलाई केवल आपूर्ति अभावका रूपमा बुझ्नु अपूर्ण हुन्छ। यसको मूल कारण संरचनात्मक र राजनैतिक दुवै हुन्छ। पहिलो, विश्वका अधिकांश तेल स्रोत सीमित भूराजनैतिक क्षेत्रहरूमा केन्द्रित छन्, विशेष गरी मध्यपूर्वमा। यसले कुनै पनि क्षेत्रीय तनावलाई विश्वव्यापी प्रभावमा बदलिदिन्छ। दोस्रो हो, तेल उत्पादन ओपेक जस्ता सङ्गठनहरूको नीतिमा निर्भर हुन्छ। जब उत्पादन घटाइन्छ, बजारमा मूल्य स्वतः बढ्छ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण पक्ष हो अनिश्चितता। तेल बजार केवल वास्तविक उत्पादनमा होइन, भविष्यको अपेक्षामा चल्छ। यदि युद्ध, प्रतिबन्ध वा राजनैतिक तनावको सङ्केत मात्र देखियो भने पनि बजारले तत्काल प्रतिक्रिया दिन्छ। यसरी तेल सङ्कट केवल तेलको कमी होइन, बरु विश्वास र डरको असन्तुलन हो। विश्व तेल प्रणालीमा सबैभन्दा संवेदनशील भौगोलिक बिन्दु हो स्ट्रेट अफ हर्मुज। यो इरान र ओमन बीचको एक साँघुरो सामुद्रिक मार्ग हो, जसबाट विश्वको ठूलो हिस्सा कच्चा तेल र प्राकृतिक ग्यास ढुवानी हुन्छ। यसको महत्त्व यसको आकारमा होइन, यसको रणनीतिक भूमिकामा छ। यदि यो मार्ग अवरुद्ध भयो भने विश्व ऊर्जा आपूर्ति तत्काल प्रभावित हुन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण यथार्थ बुझ्न आवश्यक छ। इरानले यसलाई बारम्बार राजनैतिक दबावका रूपमा प्रयोग गर्ने सङ्केत दिएको भए पनि पूर्ण रूपमा बन्द गर्नु व्यवहारिक रूपमा अत्यन्त जोखिमपूर्ण हुन्छ, कारण यही मार्ग इरानको आफ्नै तेल निर्यातका लागि पनि महत्त्वपूर्ण छ र अन्तर्राष्ट्रिय सैन्य उपस्थिति पनि यहाँ सक्रिय छ। त्यसैले यो सङ्कट वास्तविक अवरोधभन्दा बढी सदाबहार सम्भावित जोखिम हो र यही सम्भावनाले विश्व बजारमा निरन्तर दबाव सिर्जना गरिरहन्छ। अमेरिका र इरान बीचको सम्बन्ध लामो समयदेखि रणनीतिक तनावमा आधारित छ। परमाणु कार्यक्रम, प्रतिबन्ध नीति र मध्यपूर्वीय प्रभावको प्रतिस्पर्धाले यो सम्बन्धलाई अझ जटिल बनाएको छ। जब पनि यी दुई देशबीच तनाव बढ्छ, तेल बजारमा प्रत्यक्ष प्रभाव देखिन्छ, किनभने बजारले वास्तविक आपूर्तिभन्दा पनि भविष्यको सम्भावित अवरोधलाई मूल्याङ्कन गर्छ। त्यसैले तेलको मूल्य केवल आर्थिक सूचक होइन, बरु भू राजनैतिक सङ्केत पनि हो। तेल आपूर्ति प्रणालीलाई बुझ्दा हामीले एउटा कुरा स्पष्ट देख्छौँ, यो कुनै एक देश वा कम्पनीको नियन्त्रणमा छैन। यो एक आत्मनिर्भर प्रणाली हो, जहाँ उत्पादन, ढुवानी, प्रशोधन र वितरण विभिन्न देशहरूमा विभाजित छ। यस प्रणालीको विशेषता के हो भने यसको कुनै पनि भाग कमजोर भयो भने सम्पूर्ण संरचना प्रभावित हुन्छ। त्यसैले तेललाई केवल वस्तु होइन, बरु वैश्विक नेटवर्क अर्थतन्त्रको आधार मानिन्छ। आज विश्व ऊर्जा प्रणाली परिवर्तनको चरणमा छ। इलेक्ट्रोनिक सवारी साधन, नवीकरणीय ऊर्जा र हाइड्रोजन प्रविधि विस्तार हुँदैछ। तर यसको अर्थ तेलको अन्त्य होइन, बरु यसको अर्थ हो तेलको भूमिका परिवर्तन हुँदैछ। अब तेल केवल ऊर्जा स्रोत होइन, बरु एक रणनीतिक संसाधन बन्दैछ, जसको नियन्त्रणले अझै पनि विश्व शक्ति सन्तुलन निर्धारण गर्नेछ। यस सङ्क्रमणको समयमा तेल बजार अझ बढी अस्थिर र संवेदनशील बन्ने सम्भावना देखिन्छ। अन्ततः विश्व तेल सङ्कटलाई केवल आर्थिक समस्या भनेर बुझ्नु गलत हुन्छ। यो एक बहुस्तरीय प्रणाली हो, जहाँ भूगोल, राजनीति, युद्ध, व्यापार र मनोविज्ञान सबै मिसिएका छन्। तेल केवल ऊर्जा होइन, यो शक्ति संरचनाको आधार हो र जबसम्म यो संरचना अस्तित्वमा रहन्छ, तेल सङ्कट पनि केवल आर्थिक घटना नभई विश्व राजनीतिक यथार्थको हिस्सा रहिरहनेछ।